र आज चाहिँ आफ्टर लङ टाइम म चाहिँ भ्लग बनाउँदैछु होइन गाइस। धेरै टाइम पछि म भ्लग बनाउँदैछु किनभने टाइम नै पाइरहेको थिएन गाइस, डेली स्कुल होइन, त्यसैले आज चाहिँ टाइम पनि पाइरहेको थिएन। आज चाहिँ भ्लग आइरहेको छ हाम्रो रबिउलको दिन है। ट्याक्क म चाहिँ अहिले बिहान उठेर बसिसकेको छु। छैन गाइस, होइन आजको चाहिँ भ्लग छ। भ्लग चाहिँ अब म सकेसम्म हाल्न कोसिस गर्छु, तपाईँहरूले हेरेर सपोर्ट गरिराख्नु होला है गाइस होइन। त्यस्तो झाडी भयो गाइस। आजको भ्लग चाहिँ राम्रो हो, रमाइलो हुनेवाला छ, हेर्नु होला है त गाइस। जुलुस लगाइरहेछन् गाइस, जेनजी जुलुस जस्तै। हाम्रो गाउँ चाहिँ यस्तो छ है। गाइस र खतरा सजाएर राखिसकेको छ है मञ्च चाहिँ। अनि ट्याक्क लाएर डेक सेक लिएर आएर है। हामी चाहिँ अहिले यहाँ मस्जिदको माथि आइसकेको छौँ है। ट्याक्क झन्डा हालेर बबाल देखेछ होइन। यता झिलिमिली पनि हालेका छन्, रातिमा झन् बबाल देखिन्छ गाइस। हाम्रो गाउँ चाहिँ ट्याक्क लाएर के यहाँबाट चाहिँ यता तलतिर नि छ गाइस है घरहरू चाहिँ। एकदम यहाँबाट चाहिँ खतरा देखिन्छ कि काम ट्याक्क लाएर।
गाउँले फुइली फुइली
भिडियो बनाएका तेरी दाँते फकुलाउँदै हिँडिरहेछ के रे अन्त।
सिर्नी बनाउँदैछन् गाइस, चिनी पानी। आउँछ साथी। यहाँ चाहिँ डेकोरेसन हुँदैछ है गाइस, डेकोरेसन।
उहाँकै लागि अल्लाहपछिको प्रतिष्ठा मुस्तफाकै लागि हो।
बिलाल, अहिले तैँले कता नि भिडियो बनाएको थिएँ? ल।
आने से पहले हमारे आका नामदार मदीना के ताजदार दो आलम के सरदार अहमद मुस्तफ़ा मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम के बेकस कहानी में झूम करके एक बार बुलंद आवाज़ से अल्लाह की तारीफ कर लीजिए। आँखों से देखा नहीं है मगर हमने आँखों से देखा नहीं है मगर उनकी तस्वीर सीने में मौजूद है। जिसने लाकर कलाम इलाही दिया, जिसने लाकर कलाम इलाही दिया, मोहम्मद मदीने में मौजूद।
बिमारी हुनुभयो। 11 हिजरीमा सोमबारका दिन मदिना मुनव्वरामा उहाँ सल्लल्लाहु अलैहि वसल्लमको वफात भयो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमको उमेर 63 वर्षको थियो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई मस्जिद नबीसँग जोडिएको हजरत आयशा रदियल्लाहु ताला अन्हुको हुजरामा दफन गरियो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमको सबैभन्दा ठुलो शिक्षा नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू अल्लाहलाई एक मान्नु, नमाज कायम गर्नु, सत्य बोल्नु, आमा बुवाको सम्मान गर्नु, गरिबलाई सहयोग गर्नु, मानिसलाई क्षमा गर्नु, कसैलाई अन्याय नगर्नु र राम्रो अखलाक अपनाउनु। उहाँ सल्लल्लाहु अलैहि वसल्लमको उम्मती भएको सबैभन्दा सुन्दर क्षण भनेको उहाँ सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई आफ्नो जीवनमा ल्याउनु हो। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
One eternity later.
रहमतों के ताज वाले, दो जहां के राज वाले, अर्श से राज वाले।
गाइस, अहिले चाहिँ म मिलाद भ्याएर आइसकेको छु होइन। क्यामेरा चाहिँ अहिले खत्तम भएको रहेछ। घर आइपुगेको छु गाइस। ए भोला, ये देख सकते हो आप लोग। गाइस, अहिले चाहिँ हामी घर जाँदैछौँ है गाइस, कुखुरा बनाउन। हामी चाहिँ यो चाहिँ यो पनि घरै लैजाने हो। अरे अफर त अनुहार त लिएर हिँडिरहेको।